यो भ्रमण वर्ष 2020 को आसपासमा गरिएको लगानी हो। भ्रमण वर्षका कारण पछिल्ला महिनामा यो क्षेत्रमा लगानी वृद्धि भएको छ। गत असारको तुलनामा गएको 4 महिनामा पर्यटन क्षेत्रमा वित्तीय संस्थाको लगानी करिब 8 प्रतिशतले वृद्धि भएको हो। 2075 कार्तिकसम्म यस्तो लगानी करिब 11.5 प्रतिशतले बढेको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत कार्तिकसम्म पर्यटन क्षेत्रमा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 23 अर्ब 74 करोड रुपैयाँ ऋण लगानी गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो लगानी 95 अर्ब 85 करोड रुपैयाँ थियो। ट्रेकिङ, रिसोर्ट, ऱ्याफ्टिङ, क्याम्पिङ लगायतका क्षेत्रमा प्रवाह गरेको लगानीलाई बैंक तथा वित्तीय संस्थाले पर्यटन शीर्षकमा राख्ने गरेका छन्। पछिल्ला वर्षमा यी क्षेत्रमा ऋणको माग बढेको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा पर्यटन शीर्षकमा बैंक लगानी 9.7 प्रतिशतले वृद्धि भएको छ। सोही अवधिमा होटलमा बैंक तथा वित्तीय संस्थाको लगानी वृद्धि दर 8.1% छ। प्रतिवेदन अनुसार गत कार्तिकसम्म पर्यटन क्षेत्रमा मात्र बैंक तथा वित्तीय संस्थाको लगानी 25 अर्ब र होटलमा 98 अर्ब 68 करोड रुपैयाँ छ। पर्यटन क्षेत्रमा लगानी विस्तारका लागि राष्ट्र बैंकले पनि विभिन्न सुविधा दिएको छ। यसअघि वाणिज्य बैंकहरूले कुल लगानीको न्यूनतम 10% कृषिमा र पर्यटन तथा ऊर्जामा न्यूनतम 15% लगानी गर्नुपर्ने निर्देशन थियो। एक साता अघि राष्ट्र बैंकले सो निर्देशन परिमार्जन गरी पर्यटन, ऊर्जा लगायत अन्य क्षेत्रमा कुल लगानीको न्यूनतम 15% लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। पर्यटन क्षेत्रमा प्रवाह भएको लगानी बापत राष्ट्र बैंकले पुनर्कर्जा सुविधा दिएको छ। बैंकहरूले पर्यटन क्षेत्रमा लगानी गरे बापत राष्ट्र बैंकबाट 3% ब्याज दरमा पुनर्कर्जा पाउँछन्। गत असारसम्म नेपालको पर्यटन क्षेत्रमा करिब 4 अर्ब रुपैयाँ विदेशी लगानी आएको छ। गत असारसम्म राष्ट्र बैंकले पर्यटन क्षेत्रमा 11 अर्ब 41 करोड 79 लाख विदेशी लगानी ल्याउन अनुमति दिएको छ। त्यसमध्ये 3 अर्ब 99 करोड 81 लाख रुपैयाँ आएको मात्र छ। पछिल्ला महिनामा आएका विदेशी लगानीका आवेदनमध्ये धेरै जलविद्युत, पर्यटन र सिमेन्ट क्षेत्रसँग सम्बन्धित रहेको राष्ट्र बैंकले जनाएको छ।